दुबईमा राजेशपायल राईको हंगामा, युवती फ्यानलाई स्टेजमा उकालेर गरे कामुक डान्स। गायक राजेशपायल राई अहिले आफ्नो सांगीतिक टुरका सिलसिलामा दुबईमा छन्। उनले शनिबार मध्यरात दुबई स्थित याक एन्ड यति एभरेस्ट क्लबमा धमाकेदार प्रस्तुति दिएका थिए। खचाखच दर्शकबीच राजेश पायलले 1.5 घण्टाभन्दा बढी समय लिएर आफ्ना करिब 30वटा गीतहरू सुनाएका थिए। उनका अन्य कन्सर्ट जस्तै दुबईको कन्सर्ट पनि लाइभली थियो। राजेश पायल स्टेजमा आफू पनि झुमे, दर्शकलाई पनि झुमाए। पहिलेदेखि हुटिङ गरिरहेका दर्शक उनको इन्ट्रीपछि झनै क्रेजी भए। स्टेजमा आएर राजेश पायलले भने, कस्तो हट हट केटीहरू रहेछन् यार। युवतीहरू सुरुबाटै राजेश पायललाई स्पर्श गर्न लालायित थिए। केटी फ्यानहरू स्टेज उक्लिन प्रयासरत थिए, तर राजेश पायलसँग रहेका दोहोरो ज्यानका बाउन्सरले उनलाई उक्लिन दिइरहेका थिएनन्। जसोतसो उक्लिएका एक युवकलाई बडीगार्डले बोकेरै तल झारे। राजेशले अन्तिममा गाएको आफ्नो सर्वाधिक लोकप्रिय गीत सागर सरी चोखो माया आफ्नो प्रस्तुतिलाई बिट मार्न लाग्दा दर्शकबाट डिमान्ड भएपछि उनी यो गीत गाउन तयार भएका थिए। त्यसपछि उनले आफूलाई कसैले साथ दिनुपर्ने बताए। कोही केटी साथी आउने हो गीत गाउन? राजेश पायलले माइकबाट आग्रह गरे। उनले ठट्टा पनि गरे, यति ह्यान्डसम छु, बिहे गर्या छैन, तर मलाई I love you चाहिँ नभन्नु होला, भर्खर डिभोर्स भएको, एक वर्षपछि I love you भन्नुहोला। गाउने क्रममा फेरि दर्शकहरू उनीतिर हात लम्काउन थाले। यही क्रममा राजेश पायलले एक युवतीको च्याप्पै हात समातेर उनलाई स्टेजमा उकाले। बाउन्सर हतारिँदै आएर उनलाई रोक्न खोजेका थिए, तर राजेश पायलले नै नछोडेपछि उनी पछि हटे। त्यसपछि राजेश पायलले सागर सरी चोखो माया गीतलाई निरन्तरता दिँदै युवतीसँग कामुक नृत्य गर्न थाले। युवती पनि आफ्नो प्रिय गायकसँग चिप्किएर नाच्न पाउँदा खुसी बनिन्। यसरी राजेशले उक्त युवतीसँग गरेको कामुक नृत्य यतिबेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ।